59औं वार्षिक साधारण सभा तथा अधिवेशन यही पौष 19 र 21 गते सफलतापूर्वक सम्पन्न भएको छ। यस प्रक्रियाबाट अध्यक्ष पदमा निर्वाचित हुने जिम्मेवारी प्राप्त गर्दा म अत्यन्त गौरवान्वित र जिम्मेवार महसुस गरेको छु। निर्वाचन अघि मैले सार्वजनिक गरेको प्रतिबद्धता पत्रलाई मैले केवल औपचारिक दस्तावेजको रूपमा होइन, सङ्घको संस्थागत विकासका लागि मार्गनिर्देशनको रूपमा लिएको जानकारी गराउन चाहन्छु। ती प्रतिबद्धताहरूलाई व्यवहारमा उतार्न म निरन्तर प्रयासरत रहनेछु। सङ्घलाई अझ सबल, विश्वसनीय र परिमाणमुखी संस्थाका रूपमा अगाडि बढाउन आफ्नो ज्ञान, क्षमता र अनुभव प्रयोग गर्दै अग्रज महानुभावहरूबाट प्राप्त हुने सुझाव र सल्लाहलाई आत्मसात गरी अघि बढ्ने विश्वास व्यक्त गर्न चाहन्छु। मैले चुनावलाई एक प्रजातान्त्रिक अभ्यासका रूपमा ग्रहण गरेको छु। यस सङ्घको अध्यक्षको हैसियतमा उद्यमी व्यवसायीको सेवा गर्ने मेरो हुटहुटीलाई आफ्नो मत, अभिमत र विश्वासका साथ अनुमोदन गराउनुहुने मेरा आदरणीय सदस्यज्यूहरूप्रति नतमस्तक हुँदै नमन व्यक्त गर्न चाहन्छु। यस निर्वाचन मार्फत सदस्य व्यवसायीहरूले दिनुभएको मत, विश्वास र अपेक्षाको म उच्च सम्मान गर्दै सङ्घको इज्जत, मान, प्रतिष्ठा, गरिमालाई अझ उच्च राख्नु मेरो पहिलो दायित्व हो भन्ने कुरालाई मैले हृदयबाटै आत्मसात गर्दै सोही बमोजिम अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। निर्वाचनका क्रममा हामी फरक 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 धारणा र बाटोबाट प्रतिस्पर्धामा उभिएका थियौँ, तर हाम्रो गन्तव्य एउटै थियो। तसर्थ आजबाट हामी सबै एउटै समूहमा एउटै लक्ष्यका लागि अघि बढ्नेछौँ र बढ्नु पर्दछ। निर्वाचनको मैदानमा फरक देखिए पनि निर्वाचित भएपछि हाम्रो उद्देश्य एउटै हो, सङ्घको सुदृढीकरण र सदस्य व्यवसायीको हित र सदस्य व्यवसायीहरूले दिनुभएको मार्गदर्शनलाई अनुसरण गर्ने र यो विषयमा म सदैव प्रतिबद्ध भएको समेत यस गरिमामय कार्यक्रममा जानकारी गराउँदछु। निर्वाचनको दौरान कुनै तिक्तता भएको भए आजका दिनपछि पनि ती सम्पूर्णलाई बिर्सेर अगाडि बढ्नु पर्दछ। यस अवसरमा म अग्रज अध्यक्ष पदका प्रतिस्पर्धी उम्मेदवार श्री शिरीष पन्तज्यूले निर्वाचनका क्रममा उठाउनु भएको जायज विषय र सुझावहरूलाई सम्मानका साथ ग्रहण गर्दै आवश्यक समायोजनसहित आगामी कार्यक्रममा समेट्दै अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु। 2016 सालमा स्थापित यस चितवन उद्योग वाणिज्य सङ्घको राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा जुन साख छ त्यसलाई कति पनि आँच आउन दिने छैन। सङ्घले आत्मसात गरेका कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन र सूचना प्रविधि र सदस्यले माग गरे बमोजिमको कार्यक्रम आयोजना गरिनेछ। कार्य समितिलाई पूर्णता दिँदै लगत्तै पूर्व कार्ययोजना गोष्ठी र बृहत कार्ययोजना योजना कार्ययोजना गरी कार्यक्रम गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। अन्त्यमा निर्वाचित सम्पूर्ण पदाधिकारी तथा कार्य समिति सदस्यहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। साथै मलाई तथा यस कार्य समितिलाई निर्वाचित गराउनुहुने सम्पूर्ण सदस्य व्यवसायी महानुभावहरू, आदरणीय पूर्व अध्यक्षज्यूहरू, पूर्व कार्य समिति, वर्तमान कार्य समिति, सञ्चारकर्मी, मेरा आफन्त, इष्टमित्र, शुभचिन्तक, निर्वाचन प्रक्रियामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। जय उद्यमी, जय व्यवसायी।